गुड इभिनिङ साथीहरू सबैजनालाई नमस्ते नमस्कार। फेरि म तपाईहरूलाई आज साथीहरू आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ तपाईहरू समक्ष साथीहरू म वन रक्षक को लागि श्रावण 28 गते मधेश प्रदेशमा हुन गइरहेको एक्जामको लागि चाहिँ सेट 13 लिएर उपस्थित भइसकेको छु साथीहरू। र यो नमुना सेटमा पनि तपाईहरूलाई राम्रोभन्दा राम्रो प्रश्नहरू फेला पार्न सक्नुहुनेछ। कृपया अन्तिमसम्म हेरिदिनु होला। यो सेट तपाईहरूलाई अन्य सेटहरूभन्दा अवश्य नै राम्रो लाग्नेछ साथीहरू। नौलो नौलो प्रश्नहरू पनि रहेका छन् र तपाईहरू चाहिँ यसभन्दा अघिका पनि 12वटा सेटहरूलाई राम्ररी हेर्नुहोला, धेरै उपयोगी हुनसक्छ तपाईहरूको श्रावण 28 गतेको लागि। अब तपाईहरूको समक्ष टाइम पनि छैन साथीहरू, आज 21 गते भइहाल्यो, एक हप्ता मात्र रहनेछ र यो एक हप्तामा जति हुन्छ त्यति सेट लिएर म तपाईहरू समक्ष उपस्थित हुने नै छु। अब लागौँ हामीहरू आजको सेटतिर। आजको सेटको मा रहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ तपाईहरू मधेश प्रदेश वनरक्षक विशेष नमुना प्रश्न र प्रश्न नम्बर 1 रहेको छ, प्रदेश वन निर्देशक कुन तहको वन प्राविधिक कर्मचारी हो? अप्सन ए नवौँ, अप्सन बी दसौँ, अप्सन सी एघारौँ र अप्सन डी सातौँ। र प्रदेश वन निर्देशक चाहिँ 11 तहको प्राविधिक कर्मचारी हुन्छ साथीहरू। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 2 मा हेरौँ के भनेको छ, हिरासतमा रहेको अभियुक्तलाई कुन अवस्थामा निर्दोष सरहको व्यवहार गर्नुपर्छ? यानि हिरासतमा रहेका व्यक्तिलाई हामीले कुनै कसुर नगरेको जस्तै व्यवहार कस्तो अवस्थामा गर्नुपर्छ त? अप्सन ए दोषी प्रमाणित भएपछि, अप्सन बी दोषी प्रमाणित नहुन्जेलसम्म, अप्सन सी आजीवन र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू, हामीलाई हिरासतमा रहेको अभियुक्तलाई दोषी प्रमाणित नहुन्जेलसम्म निर्दोष सरह नै व्यवहार गर्नुपर्छ है साथीहरू। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी दोषी प्रमाणित नहुन्जेलसम्म। र प्रश्न नम्बर 3 मा हेरौँ के भनेको छ, मधेश प्रदेशको क्षेत्रफल कति रहेको छ? अप्सन ए 6787 वर्ग किलोमिटर, अप्सन बी 9661 वर्ग किलोमिटर, अप्सन सी 8145 वर्ग किलोमिटर, अप्सन डी 10,932 वर्ग किलोमिटर। र मधेश प्रदेशको तयारी गरिराख्नु भएको छ साथीहरू, अलि मधेश प्रदेशको बारेमा पनि हामीलाई थाहा हुनु जरुरी हुन्छ, त्यसैले यो म प्रश्न समावेश गरेको छु। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, 9661 वर्ग किलोमिटर सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा हेरौँ, नेपालको सबैभन्दा पूर्वमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी पर्सा राष्ट्रिय निकुञ्ज र अप्सन डीमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। र नेपालको सबैभन्दा पूर्वमा पर्ने राष्ट्रिय निकुञ्ज चाहिँ साथीहरू मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेको छ, अप्सन नम्बर ए। त्यस्तै प्रश्न नम्बर 5 मा हेरौँ के भनेको छ, सबैभन्दा कम डिभिजन वन कार्यालय भएको प्रदेश कुन हो? नेपालमा जम्मा 7वटा प्रदेश रहेको छ र तीमध्ये सातैवटा मध्ये सबैभन्दा कम डिभिजन वन कार्यालय कुन प्रदेशमा रहेको छ? अप्सन ए कोशी प्रदेश, अप्सन बी बागमती प्रदेश, अप्सन सी लुम्बिनी प्रदेश र अप्सन डी मधेश प्रदेश। र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी मधेश प्रदेशमा सबैभन्दा कम रहेको छ। अब जाउँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 ले सोधेको छ, रुद्राक्ष कस्तो वनस्पति हो? अप्सन ए 1 वर्षे, अप्सन बी 2 वर्षे, अप्सन सी बहुवर्षे र अप्सन डीमा रहेको छ माथिका सबै। र रुद्राक्ष चाहिँ साथीहरू बहुवर्षीय वनस्पति हो, त्यसैले अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ यसको। र प्रश्न नम्बर 7मा रहेको छ, तुलसीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ? अप्सन ए पात, अप्सन बी जरा, अप्सन सी काण्ड, अप्सन डी सम्पूर्ण भाग। र तुलसी यस्तो वनस्पति हो साथीहरू जसको सम्पूर्ण भाग चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ, त्यसैले अप्सन नम्बर डी सही उत्तर हुन्छ यसको। र अब हेरौँ प्रश्न नम्बर 8मा के भनेको छ, जलवायु परिवर्तन सम्बन्धी कोप 30 को बैठक कुन देशमा हुने भएको छ? Option A Azerbaijan, option B Germany, option C Brazil, option D Australia. र जर्मनीमा यो चाहिँ हुँदैन, यसपल्टको चाहिँ कोप 30 चाहिँ ब्राजिलमा हुने भएको छ साथीहरू। अप्सन नम्बर सी सही हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 9मा हेरौँ, साझेदारी वन उपभोक्ता समूहको टाँचा दर्ता र स्वीकृत कुन निकायमा हुन्छ? अप्सन ए सब डिभिजन वन कार्यालय, अप्सन बी डिभिजन वन कार्यालय, अप्सन सी प्रदेश वन निर्देशनालय, अप्सन डी प्रदेश वन मन्त्रालय। र यसको चाहिँ टाँचा दर्ता र स्वीकृति चाहिँ डिभिजन वन कार्यालयमा हुन्छ। अप्सन नम्बर बी है सही उत्तर हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ, क्योटो प्रोटोकल कहिलेदेखि लागू भएको हो? अप्सन ए सन् 1960, अप्सन बी सन् 1852, अप्सन सी सन् 1994 र अप्सन डी सन् 2005। र क्योटो प्रोटोकल साथीहरू सन् 2005बाट लागू भएको हो। अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 11मा हेरौँ, नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो? यो नयाँ नक्सा भन्नाले साथीहरू कालापानी, लिम्पियाधुराहरूको नक्सा समेटेर नेपाल सरकारले नयाँ नक्सा जारी गरेको थियो। त्यो चाहिँ कहिले गरेको थियो भन्दाखेरि अप्सन एमा रहेको छ विक्रम सम्वत 2077 ज्येष्ठ 6, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2077 ज्येष्ठ 7, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2077 असार 6, अप्सन डीमा रहेको छ 2077 असार 7। र यो नक्सा चाहिँ साथीहरू विक्रम सम्वत 2077 ज्येष्ठ 7 गते जारी भएको थियो। अप्सन नम्बर बी सही उत्तर हुन्छ। प्रश्न नम्बर 12मा रहेको छ, वन्यजन्तुको आक्रमणबाट कुनै व्यक्ति सामान्य घाइते भए बापत कति राहत रकम पाउँछ त? अप्सन ए 4000 रुपियाँ, अप्सन बी 5000 रुपियाँ, अप्सन सी 8000 रुपियाँ र अप्सन डी 10,000 रुपियाँ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, सामान्य घाइते भएपछि 10,000 रुपियाँ राहत बमोजिम पाउँछ। र प्रश्न नम्बर 13मा रहेको छ, धार्मिक वन कसले फिर्ता लिन्छ त? अप्सन ए डिभिजन वन अधिकृत, अप्सन बी वन तथा वातावरण मन्त्री, अप्सन सी सामुदायिक वन उपभोक्ता समूह, अप्सन डी वन तथा भू संरक्षण विभागको महानिर्देशक। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, डिभिजन वन अधिकृतले धार्मिक वन फिर्ता लिन सक्छ। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, वनरक्षक पदको लागि जम्मा कतिवटा परीक्षा उत्तीर्ण गर्नुपर्छ? तपाईहरूलाई वनरक्षक पदमा थाहै हुनको लागि जम्मा कति फेज इक्जाम पास गर्नुपर्छ साथीहरू? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा र अप्सन डीमा रहेको छ चारवटा। र यसको सही उत्तर हुन्छ साथीहरू तिनवटा हुन्छ है। पहिलो भइहाल्यो तपाईँहरूको फिजिकल पास गर्नुपर्छ, त्यो पनि एउटा इक्जाम नै हो। अनि त्यसपछि अर्को हुन्छ तपाईँहरूको रिटन पास गर्नुपर्ने हुन्छ र रिटन पास गरिसकेपछि तपाईहरूको अन्तर्वार्ता पनि पास हुनुपर्छ। त्यसैले 3वटा सही उत्तर हुन्छ यसको अप्सन नम्बर सी। प्रश्न नम्बर 15 मा रहेको छ, वनको अभावमा मानव जीवनमा पर्ने असरहरूमा कुन पर्दैन त? अप्सन ए मानव जीवन सङ्कटमा पर्छ, अप्सन बी वातावरण प्रदूषण बढ्छ, वातावरण हरियो सफा र आकर्षक हुन्छ, अप्सन बी माथिका कुनै होइन। र यहाँ सोधेको छ साथीहरू, वनको अभावमा मानव जीवनमा पर्ने असर भनेको मानव जीवन सङ्कटमा पर्छ, यो हो। वातावरण प्रदूषण बढ्छ, यो पनि हो। र यसको अभावमा चाहिँ वातावरण हरियो सफा र आकर्षक हुँदैन है साथीहरू। त्यसैले यो चाहिँ यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी। अनि प्रश्न नम्बर 16 मा रहेको छ, समृद्धिका लागि वन कार्यक्रम कुन प्रदेशमा सञ्चालनमा रहेको छ? Option A Bagmati, option B Karnali, option C Madhesh र लुम्बिनी, अप्सन डी सुदूरपश्चिम। र प्रश्न नम्बर 16 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, समृद्धिका लागि वन कार्यक्रम चाहिँ मधेस र लुम्बिनी दुवै प्रदेशमा सञ्चालनमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधानको कति धारामा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 42, अप्सन बी धारा 43, अप्सन सी धारा 44, अप्सन डीमा रहेको छ धारा 45। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, धारा 44 मा चाहिँ उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधानमा। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ त? Option A May 29, option B June 5, option C August 16, option D December 1। यसको सही उत्तर हुन्छ साथीहरू मे 29 मा सगरमाथा दिवस मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, सिल कुन अवस्थामा प्रयोग गरिन्छ त? अप्सन ए वन पैदावारको ओसार पसार गर्दा, अप्सन बी रुखको कटान गर्दा, अप्सन बी काठ दाउराको घाट गदी गर्दा र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। त सिल चाहिँ तपाईहरूको वन पैदावारको ओसार पसार गर्दा प्रयोग गरिन्छ। अप्सन नम्बर ए सही उत्तर हुन्छ यसको। आजको अन्तिम प्रश्न यानि प्रश्न नम्बर 20 मा रहेको छ, वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको हो? Option A Vikram Samvat 2066, option B Vikram Samvat 2067, option C Vikram Samvat 2068, option D Vikram Samvat 2069। र सही उत्तर हुन्छ 20 नम्बरको अप्सन नम्बर बी 2067 मा स्वीकृत भएको। हस्त साथीहरू, आजलाई यति नै। आशा छ तपाईहरूलाई आजका प्रश्नहरू अरू प्रश्नहरूभन्दा राम्रो लाग्यो होला। र साथीहरू तपाईहरूलाई।